Hello and namaste everyone, welcome to Learning English. आजको यो भिडियोमा हामीले सिक्नेछौँ एकदमै उपयोगी दैनिक प्रयोग गर्नको लागि स्ट्रक्चरहरू, सेन्टेन्सको स्ट्रक्चरहरू जुन तपाईले आफ्नो डेली लाइफमा बोल्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। यी स्ट्रक्चर आईबाट सुरु छन्, जुन आई भनेको म, हैन? सो म भन्ने बित्तिकै तपाईले आफूले बोल्दा प्रयोग गर्न सक्नुहुन्छ। ओके, म हिम्मत गर्छु, म बाजी राख्छु, म आश्वासन दिन्छु, म खुसी छु, म टाढा छु जस्ता स्ट्रक्चरहरू छन् जसबाट तपाईले चाहिँ सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। ओके, सो भिडियो एकदमै महत्त्वपूर्ण छ, इन्डसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ, let's begin. पहिलो छ I dare. I dare भनेको चाहिँ म साहस गर्छु, म आँट गर्छु बोल्नु पर्यो। ओके, म आँट गर्छु, म साहस गर्छु भनिन्छ नि। So I dare, I dare to speak the truth, I dare to speak the truth. म सत्य बोल्ने साहस गर्छु, म त्यहाँ जान साहस गर्छु, म कुरा गर्नलाई साहस गर्छु, म तिमीसँग कुरा गर्नलाई साहस गर्छु, आँट गर्छु। अथवा तपाईँले कुनै केही कुरा चाहिँ म साहस गर्छु, आँट गर्छु भन्नु पर्यो भने चाहिँ स्ट्रक्चर के प्रयोग गर्ने त? I dare. Okay, so सत्य बोल्ने साहस गर्छु बोल्नु पर्यो भने चाहिँ I dare to speak the truth. Next, I bet. I bet भनेको म बाजी थाप्छु, म शर्त लगाउँछु, हैन? हामीले बाजी थाप्ने गर्छौँ नि दुईटाले चाहिँ, यस यो हुन्छ कि यो हुन्छ, एउटाले एउटा, एउटाले एउटा भन्न चाहिँ शर्त लगाउने काम जुन गरिन्छ हामीले, त्यसलाई भनिन्छ बेट। सो I bet, म बाजी थाप्छु, म बाजी राख्छु वा म शर्त लगाउँछु। जस्तो म बाजी राख्छु कि उनी आउने छैनन्, जस्तै एउटाले चाहिँ ऊ आउँछन् भन्ने, अर्काले चाहिँ ऊ आउने छैनन् भन्ने, जुन त्यस बिचमा चाहिँ हामीले बेट लगाउँछौँ नि। सो म बाजी राख्छु कि उनी आउने छैनन्, I bet he won't come. म बाजी राख्छु कि ऊ आउँछ भन्नु पर्यो भने चाहिँ I bet he will come भन्ने। ओके, सो अर्को छ I do, म गर्छु गर्छु, हैन? अलि जोड दिएर म गर्छु गर्छु भनिन्छ नि। सो जोड दिनको लागि पनि हामीले डुको प्रयोग गर्छौँ। ओके, कुनै काम गर्नु त्यति बेला डुको प्रयोग हुन्छ र कुनै कुरा चाहिँ जुन हामीले इम्फसाइज गर्छौँ नि, जुन चाहिँ हामीले जोड दिन्छौँ कि म गर्छु गर्छु भनेर चाहिँ त्यति बेला पनि हामी डुको प्रयोग गर्छौँ। सो I do भनेको म गर्छु गर्छु। जस्तो I do care about you, म तिमीलाई साँच्चै ख्याल गर्छु। I do care about you. I expect, I expect भनेको म अपेक्षा गर्छु, आशा गर्छु, हैन? बोल्नु पर्यो I expect. जस्तो इक्जाम्पल हेरौँ, म तिमीबाट राम्रो परिणामको अपेक्षा गर्छु। I expect good results from you. I expect good results from you. I deal, I deal भनेको म कारोबार गर्छु र डिलको पछि चाहिँ अर्को म सामना गर्छु पनि हुन्छ, अर्को हुन्छ कारोबार गर्छु भन्दा पनि परेको हुन्छ। सो I deal भनेको म कारोबार गर्छु। I deal in clothes, म कपडाको कारोबार गर्छु। सो कुनै कुराको सामना गर्छु भन्दा पनि डिलको प्रयोग गर्ने, हैन? म केही कारोबार गर्छु भन्नु पर्यो भने डिलको प्रयोग गर्न सक्नुहुन्छ। Okay, so I deal in clothes. I assure, I assure भनेको चाहिँ म आश्वासन दिन्छु, हैन? I assure, I assure you will learn English, म आश्वासन दिन्छु कि तपाईँले अङ्ग्रेजी सिक्नुहुनेछ। I guess, I guess भनेको म अनुमान गर्छु, कुनै कुरा अनुमान गर्छु भन्नु पर्यो। I guess, म अन्दाज लगाउँछु, मलाई लाग्छ, हैन? यस्ता प्रश्न जुन हामी कुराकानी गर्दा प्रयोग गर्छौँ, जस्तो मलाई लाग्छ अथवा म अनुमान गर्न सक्छु, अन्दाज लगाउँछु। I guess, I guess he is busy, म अनुमान गर्छु कि ऊ व्यस्त छ। I guess he is busy. Next, I consider. I consider भनेको म मान्छु, हैन? म मान्छु। I consider, I consider him my friend, म उसलाई मेरो साथी मान्छु। I consider him my friend. I appreciate, I appreciate भनेको चाहिँ म कदर गर्छु। I appreciate, म कदर गर्छु, म तपाईँको मद्दतको कदर गर्छु। I appreciate your help. I appreciate your help. I am still, I am still भनेको म अझै छु, हैन? म अझैसम्म, अझै छु जस्तो टाइपको कुरा गर्दा I am still. जस्तो इक्जाम्पल, म अझै तपाईँको जवाब पर्खिरहेको छु। I am still waiting for your reply. I am still waiting For your reply. I am honored. I am honored भनेको म सम्मानित छु। I am honored. म तिमीलाई भेटेर सम्मानित छु। I am honored to meet you. I am honored to meet you. Okay, अब अर्को हेरौँ। म व्यस्त छु। म व्यस्त छु भन्दाखेरि चाहिँ I am tied up. I am tied up भन्दा टाइड अप भनेको पनि के हो त? व्यस्त। ओके, टाइड अप भनेको पनि। So I am tied up, म व्यस्त छु। म आज काममा व्यस्त छु भनेर बोल्नु पर्यो। I am tied up with work today. I am tied up with work today. I am away. I am away भनेको म टाढा छु बोल्नु पर्यो। I am away. Okay, टाढा छु। यो हप्ता म घरबाट टाढा छु बोल्नु पर्यो। यो हप्ता म घरबाट टाढा छु। I am away from home this week. I am away from home this week. I am eager. I am eager भनेको म उत्सुक छु, म आतुर छु, हैन? बोल्नको लागि एकदम आतुर, उत्सुक भन्न चाहिँ तपाईले बोल्नु पर्यो। I am eager. जस्तो इक्जाम्पल, म नयाँ कुरा सिक्न आतुर छु, हैन? नयाँ कुरा सिक्न आतुर छु, म नयाँ कुरा सिक्न उत्सुक छु, हैन? बोल्नु पर्यो। जस्तो I am eager to learn new things. I am eager to learn new things. I have had. I have had भनेको मैले गरिसकेको छु। ओके, मैले गरिसकेको छु। I have had. म पहिले नै खाना खाइसकेको छु। कुनै काम तपाईँले गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा प्रयोग गर्ने। I have had lunch already. I have had lunch already. Okay, next, म बाध्य छु, हैन? गर्नै पर्छ, म बाध्य छु भनेर बोल्नु पर्यो। I am bound to. Okay, I am bound to. म बाध्य छु, मलाई गर्नै पर्छ। जस्तो म नियम पालना गर्न बाध्य छु। I am bound to follow the rules. I am bound to follow the rules. बाध्य भन्नु, बाध्य अवस्थामा जस्तो मलाई चाहिँ त्यहाँ जान बाध्य छु, जुन तपाईँलाई मन लागेको छैन तर तपाईँ जानको लागि बाध्य हुनुहुन्छ। I am bound to go there. म त्यहाँ जान बाध्य छु, हैन? यसरी चाहिँ यसलाई प्रयोग गर्ने। Okay, I am delighted to. I am delighted to भनेको म खुसी छु, म आनन्दित छु, हैन? खुसी छु, आनन्दित छु भन्नु पर्यो। I am delighted to, उत्साहित छु, हैन? I am delighted to see you again. I am delighted to see you again. तपाईलाई फेरि देखेर म आनन्दित छु, म खुसी छु, उत्साहित छु। I am delighted to see you again. Next, I am glad to. I am glad to भनेको म खुसी छु। I am glad to. I am glad to help you. म तपाईलाई भेटेर खुसी छु अथवा तपाईलाई मद्दत गर्न पाउँदा खुसी छु। सो सी you अथवा I am glad to meet you भनेको चाहिँ म तपाईलाई भेट्न पाउँदा खुसी छु। जस्तो हेल्प you भन्ने बित्तिकै के भयो त? मद्दत गर्न भन्ने भयो। जस्तो I am glad to help you, म तपाईलाई मद्दत गर्न पाउँदा म खुसी छु, हैन? I am glad to meet you, तपाईलाई हेर्न पाउँदा, तपाईलाई भेट्न पाउँदा म खुसी छु, हैन? अर्को छ I am going to. I am going to भनेको म गर्न जाँदैछु। तपाईँ अब केही गर्न जाँदै हुनुहुन्छ जुन नियर फ्युचरको, हैन, कुरा गर्दा जस्तो म गर्न जाँदैछु, म केही गर्न लागिरहेको छु जस्तो कुरा गर्दाखेरि चाहिँ I am going to को प्रयोग गर्ने। जस्तो म अब उसलाई फोन गर्न जाँदैछु। I am going to call him now. I am going to call him now. म एउटा नयाँ, म कार किन्न जाँदैछु। तपाईँ नियर फ्युचरमा चाहिँ कार किन्न जाँदै हुनुहुन्छ, सोच बनाउनु भएको छ, म किन्न जाँदैछु, जस्तो I am going to buy a car, हैन? त्यसै गरी तपाईँ कुनै नियर फ्युचरमा केही गर्न जाँदै हुनुहुन्छ भने चाहिँ I am going to को प्रयोग गर्ने। Okay, I am able to. I am able to भनेको म गर्न सक्षम छु, हैन? सक्षम छु भन्नु पर्यो। I am able to. I am able to solve this problem. I am able to solve this problem. म यो समस्या समाधान गर्न सक्षम छु।
ममा त्यो क्यापासिटी छ हैन, म त्यो गर्न सक्छु भन्नु पर्यो। So I am able to solve this problem. Next one, I am unable to. I am unable to भनेको चाहिँ म गर्न असमर्थ छु भनेको। ओके, म गर्न असमर्थ छु, असमर्थ छु भन्नु I am unable to. जस्तो म बैठकमा सहभागी हुन असमर्थ छु, तपाईँको आफ्नै कुनै काम पर्यो हैन, अर्जेन्टवाला, तपाईँले चाहिँ बैठकमा आउन म असमर्थ छु भन्न तपाईँले बोल्नु पर्यो। जस्तो I am unable to attend the meeting. I am unable to attend the meeting. I am looking forward to. I am looking forward to भनेको चाहिँ म प्रतीक्षा गरिरहेको छु वा म उत्सुक छु बोल्नु पर्यो। I am looking forward to your reply. म तपाईँको जवाबको प्रतीक्षा गरिरहेको छु। I am looking forward to your reply. I am accountable to. म जिम्मेवार छु वा म जवाफदेही छु हैन, म जवाफदेही छु वा म जिम्मेवार छु बोल्नु पर्यो। I am accountable to. म यस कामको लागि जिम्मेवार छु। I am accountable to this work. I am accountable to this work. I apologize for. म माफी चाहन्छु। I apologize for. म मेरो गल्तीको लागि माफ माग्छु, माफी चाहन्छु हैन। So I apologize for my mistake. I apologize for my mistake. यो अनुचित हो हैन, यो अन्याय हो भन्नु पर्यो। It is unfair to, it is unfair to, it is unfair to behave badly. नराम्रो व्यवहार गर्नु अनुचित हो। Next one, it is difficult to, गाह्रो छ। यो के त गाह्रो छ। It is difficult to. It is difficult to understand him. It is difficult to understand him. उसलाई बुझ्न गाह्रो छ। It is difficult to understand him. Okay guys, thank you for watching. आज हामीले 26 वटा इङ्ग्लिस स्ट्रक्चर्स नेपाली अर्थ र उदाहरणसहित सिक्यौँ। यी स्ट्रक्चर्स तपाईँले दैनिक बोलचालमा प्रयोग गर्न सक्नुहुन्छ। Okay, so if you found this video helpful, don't forget to like, share and subscribe to Learning English. For more simple and powerful English learning videos, see you in the next video.